हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत नेकपा एमाले भन्यो स्थानीय तह निर्वाचनबारे अब आशंका हट्यो। जबसम्म एमालेको माग सम्बोधन हुँदैन तबसम्म अन्य एजेन्डामा सहभागी हुँदैनौँ। एमसीए नेपालले भन्यो एमसीसीको गोप्य सम्झौता भएको छैन, भरम नफैलाउँ। भीम रावल र डा बाबुराम भट्टराई बीच एमसीसीको विषयमा दोहोरी, पीएचडी नक्कली हुन सक्ने आरोप। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल मान्दैनन् भन्ने अडानमा रहेका देउबा पदाधिकारीको दबावपछि तयार, देउबा यसकारण बन्दैछन् झन शक्तिशाली। अन्तत सत्ता गठबन्धनकै सहमतिमा जेठ 4मा चुनाव हुने पक्का भयो। ऐन संशोधनमा नेकपा एमाले अवरोध गरे चुनाव नहुन सक्ने, भोलिको क्याबिनेटले निर्वाचनको मिति घोषणा गर्ने। एमसीसीको विषयमा नेपाली राजनैतिक दलहरू देउबाको हतारो ओली पर्ख र हेरमा प्रचण्ड र माधव कुमार नेपालको साझा अडान, एमसीसीकै कारण माओवादी विभाजन हुन सक्ने। र एमसीसीको बारेमा भीम रावलको कडा टिप्पणी, यदि ओलीले एमसीसी पारित गर्न सहमति भए विद्रोह हुन्छ, भीम रावलको आक्रोश। यही मागमा मैले खोल्ने पार्टीको नाम कम्युनिस्ट हुँदैन, वामदेव गौतम। ऐन कानुन बहाना छन्, गठबन्धनलाई डर एमालेको लोकप्रियताको, पृथ्वी सुब्बा गुरुङ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। एमसीसी नेपाल कम्प्याक्ट सम्बन्धी गोप्य वा लुकाइएका दस्तावेजहरू प्राप्त भएको भन्दै विभिन्न सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले ध्यान आकर्षण भएको जनाएको छ। एमसीए नेपाल हदैसम्म पारदर्शिता अपनाउने संस्था भएको जिकिर गर्दै यसले सार्वजनिक महत्त्वका सम्पूर्ण दस्तावेजहरू आफ्नो वेबसाइट तथा अन्य माध्यमबाट सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्दै आएको पनि स्पष्ट पारेको छ। एमसीए नेपाल नेपाल सरकारको जिम्मेवार निकाय भएको र एमसीसी नेपाल कम्प्याक्ट नेपालको आर्थिक हितका लागि सरकारबाट कार्यान्वयन गर्न लागि सम्झौता भएकाले यस सम्बन्धी कुनै पनि दस्तावेज गोप्य राख्नु वा लुकाउनु एमसीए नेपालको पारदर्शिताप्रतिको प्रतिबद्धता विपरीत हुने दावी गरेको छ। विद्युत प्रसारण लाइनमा पर्ने 32वटा गाउँपालिका तथा नगरपालिकामा सार्वजनिक सुनवाईका क्रममा सबैलाई पहुँच उपलब्ध गराएको तथा नेपालको वातावरण संरक्षण ऐन अन्तर्गत सम्पूर्ण प्रक्रिया पूरा गरी सरकारबाट स्वीकृति प्राप्त गरेको सार्वजनिक दस्तावेज वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई समेत गोप्य भन्नु आफ्नै देशका निकायहरूको उपेक्षा गर्नु भएको एमसीए नेपालले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। साथै गोप्य भनिएका कुनै पनि दस्तावेज एमसीसीसँग गरिएका सम्झौता नभएको जनाएको छ। एमसीए नेपालले कुनै पनि दस्तावेज गोप्य रूपमा नराखी आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्दै आएको जानकारी गराउँदै एमसीए नेपालले यस्ता गलत सूचनामा विश्वास नगर्न नगराउन अनुरोध गर्दै कुनै पनि दस्तावेज प्राप्त गर्नका लागि कार्यालयमा सम्पर्क राखिएमा सूचनाको हक सम्बन्धी ऐन अन्तर्गत दस्तावेज उपलब्ध गराइने जनाएको छ। दर्शकबिन त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ालाई राज्य कोषको 2 अर्ब 50 करोड रुपियाँ हिनाबिनाको आरोप लगाउँदै नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको छ। मन्त्री खतिवड़ाले जिम्मेवारी वहन गरेपछि कोभिड-19 विरुद्धको 24 लाख डोज खोप हराएको र सोको मूल्य करिब 2 अर्ब 50 करोड रुपियाँ रहेकाले हिनामिनामा मन्त्रीको संलग्नता रहेको संघले आरोप लगाएको छ। मन्त्री खतिवड़ा र यस कार्यमा संलग्न व्यक्तिहरू उप छानबिन गरी भ्रष्टाचार नियम निवारण ऐन 2059 को दफा 3, 8 र 17 तथा अन्य कानुनी प्रावधान बमोजिम कारवाही गर्न माग गरिएको संघका अध्यक्ष किरण पौडेलले बताएका छन्। उनले जनताको सुरक्षाको ग्यारेन्टी लिएको सरकार र स्वास्थ्य मन्त्रालयभित्रबाटै खोप हराउन लज्जास्पद र जनघाती कदम भएको बताएका छन्। अध्यक्ष पौडेलले मन्त्री विरोध खतिवडा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 3 बमोजिम उजुरी दर्ता गराएको जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सम्पत्ति छानबिनको माग गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पूरक निवेदन दर्ता भएको छ। वृहत नागरिक आन्दोलनका अगुवा डाक्टर गोविन्द केसीले जबराका भाइको नाममा अवैध सम्पत्ति आर्जन गरेर काठमाडौँमा विभिन्न ठाउँमा करिब 30 करोड बराबरको घर जग्गा खरिद गरेको देखिएको सूचनासहित आज पूरक निवेदन दर्ता गरेका हुन्। जबराका भाइ प्रभु शमशेर जबराको नाममा गैरकानुनी असुली लगायत अवैध आम्दानीबाट पछिल्लो 2 वर्षको अवधिमा दुई ठाउँमा घर जग्गा खरिद गरेको देखिएको पूरक निवेदनमा उल्लेख गरिएको छ। प्रभुका नाममा 2067 असोज 20 गते गोठाटारमा 3.5 रोपनी जग्गा खरिद गरेको तथा सोही वर्षको मङ्सिर 24 गते ठमेलमा 8 आना जग्गासहितको घर किनेको निवेदनमा उल्लेख गरिएको छ। केसीले गत मङ्सिर 11 गते जबराको परिवार तथा आफन्तको सम्पत्ति छानबिनको माग गर्दै विभागमा निवेदन दर्ता गराएका थिए। आयोगले अनुसन्धान अधिकृत नै तोकेर जबराको परिवार तथा आफन्तका नाममा रहेको सम्पत्ति छानबिन सुरु गरिसकेको जनाएको छ। दर्शकबिन, त्यसैगरी आगामी जेठमा स्थानीय तहको चुनाव गर्ने सत्तारूढ गठबन्धनको निर्णयसँगै नेपालको राजनीति एकाएक तातेको छ। चुनावका कारण मात्रै होइन, राजनीति तताउने क्याटलिस्टको रूपमा फेरि एमसीसी मिसिएको छ। अमेरिकाको सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावी रनको भित्र घान हाल्न चाहेपछि अहिले यसको चर्चा चुलिएको छ। गत शनिबार स्थानीय तहको निर्वाचन जेठमा गर्न सहयात्री दलहरूलाई सहमत गराएका प्रधानमन्त्रीले यही बेला एमसीसीमा पनि दलहरूको सहायता खोजिरहेका छन्। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको शीर्ष नेताहरूको बैठकले प्रधानमन्त्री देउवा एमसीसीका बारेमा कडी कडाउ रूपमा प्रस्तुत भएका थिए। देउवालाई उनकै दलका नेता रामचन्द्र पौडेलले पूर्ण रूपमा साथ दिएका छन्। अहिलेकै अवस्थामा एमसीसी अगाडि बढाउन नहुने पक्षमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल केही दिन गृहकार्यका लागि समय मागेर बैठकबाट छुट्टिनुपर्ने अवस्था आएको थियो। यसको अर्थ गठबन्धनमा प्रधानमन्त्री देउवाले एमसीसीलाई दह्रोसँग उठाएको बुझिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा सरकार सञ्चालन समन्वयका लागि बनाइएको उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक रामचन्द्र पौडेलले एमसीसीलाई अब झुलाएर नराखौँ भन्ने विषयमा छलफल भएको बताएका छन्। एमसीसी गलत हो भने के के कारणले गलत हो भन्ने कुरालाई जनतालाई भनिदिउँ कि रिजेक्ट गरौँ कि एक्सेप्ट गरौँ, झुलाएर नराखौँ भन्ने कोडबाट छलफल भएको छ। नेपालको विद्युत बजारमा समयमै उपयोग गर्नका लागि एमसीसी अनुमोदन गरेर कार्यान्वयन सुरु गरिहाल्नुपर्ने पौडेलले तर्क गरेका छन्। उनले भने, केही वर्षभित्र बिजुली सप्लाई गर्न सकेनौँ भने बजार अन्तै डाइभर हुन सक्छ, हाम्रो बजार नै खोसिन सक्छ। यसो हुँदा एमसीसीलाई झुलाएर राख्नु हुँदैन। नेपालको परियोजना विकासका लागि आएको सहयोग यत्तिकै फिर्ता गर्न नहुने पौडेलले बताएका छन्। गठबन्धनमा रहेका दलहरूले एमसीसी अनुमोदन गराउन सहयोग गर्नेमा विश्वस्त रहेको उनी बताउँछन्। गत शनिबार बालुवाटारमा गृहकार्यका लागि केही दिनको समय मागेर फर्किएका प्रचण्ड र माधवकुमार नेपालले सोमबार फेरि प्रधानमन्त्रीलाई भेटेर पुरानी अडान दोहोऱ्याएका छन्। त्यस्तै एमसीसीका सम्बन्धमा अमेरिकाले डेडलाइन दिएको भन्ने कुरामा पनि सत्यता नभएको उनको भनाइ छ। खनालले आफू र आफ्नो पार्टी अहिलेकै अवस्थामा एमसीसी संसदबाट अनुमोदन गर्न नहुने झलनाथ खनालले बताएका छन्। एमसीसीमा सहमति नहुँदैमा गठबन्धन नरहने भन्ने कुरा सत्य नभएको उनको भनाइ छ। गठबन्धनको आवश्यकता, जिम्मेवारी, कार्यभार अहिले पनि उत्तिकै महत्त्वपूर्ण रहेको बारे प्रधानमन्त्री देउवा र गठबन्धनमा रहेका सबै दलका शीर्ष नेता सहमत रहेकाले एमसीसीकै कारण समस्या नआउने झलनाथ खनालले बताएका छन्। दर्शकबिन, त्यसैगरी अन्तत सरकार 2079 जेठ 4 गते स्थानीय तहको निर्वाचन गराउन तयार देखिएको छ। तर सरकारले औपचारिकतामा निर्वाचनको मिति भने तय गरेको छैन। निर्वाचन आयोगका पदाधिकारीले मंगलबार गरेको प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवा तयार भएपछि अबको मन्त्रीपरिषद बैठकले निर्वाचनको मिति घोषणा गर्ने अनुमान गरिएको छ। पछिल्लो समयमा स्थानीय तहको निर्वाचन सम्बन्धी निकै विवाद बढेको थियो। निर्वाचन आयोगका पदाधिकारीले मंगलबार गरेको प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवा तयार भएपछि अबको मन्त्रीपरिषद बैठकले निर्वाचनको मिति घोषणा गर्ने अनुमान गरिएको छ।
यो आश्वासन निर्वाचन आयोगका पदाधिकारीलाई प्रधानमन्त्री देउवाले दिएका छन्। प्रधानमन्त्री कार्यालय स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्रीले आयोगले निर्वाचनको मिति प्रस्ताव गर्न साथ भनेका थिए, भइगयो त अब लामो छलफल किन गर्नु। केही दिन अघिसम्म पनि प्रधानमन्त्री देउवालाई सत्ता गठबन्धनका नेताहरूले पहिला सङ्घीय चुनाव गर्न र नभए तिनै तहको निर्वाचन एकैपटक गर्न सुझाव दिएका थिए। गठबन्धनको उक्त सुझावपछि निर्णयमा पुग्न नसकेका देउवालाई काङ्ग्रेस पदाधिकारीहरूले अहिले चुनाव नगरेको घाटा काङ्ग्रेसलाई मात्र हुने दबाब बढाएका छन्।